प्रशस्तै छन् अवसर, अपार छन् सम्भावना।
तर सम्भावनै सम्भावनाका बीच पनि किन अपेक्षित विकास हुन सकेन सुदूरपश्चिम?
कहाँ कहाँ छन् समस्या?
कसले रोक्न खोज्दैछ सुदूरको विकासको गति?
आउनुहोस्, समस्याका बारेमा बहस गरौँ, समाधानका लागि बहस गरौँ।
औपचारिकताका लागि मात्र होइन, परिवर्तनका लागि बहस गरौँ।
सुदूरपश्चिम प्रदेशमा हुने हरेक अनियमितता, भ्रष्टाचार र गलत प्रवृत्तिको भण्डाफोर।
कार्यक्रम तातो बहस।
यस तातो बहसका साथमा नेगी ट्रेड एन्ड सप्लायर्स, सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी, खेलकुद तथा म्युजिक सामग्रीको थोक विक्रेता।
हेलो, भेरी गुड मर्निङ, नमस्ते यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना नवराज धानुक उपस्थित भइसकेको छु अर्को एउटा नयाँ एपिसोडको साथमा कार्यक्रम तातो बहस लिएर र तातो बहसमा हामी विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र पछिल्लो समय सरकारले विशेष गरी राज्य व्यवस्था समितिबाट पनि यतिखेर अंगीकृत महिलाको हकमा विशेष गरी विदेशी महिलाले नेपालमा बिहे गरी आउनु परेको खण्डमा चाहिँ नेपाली नागरिकता प्राप्त गर्नका निम्ति 7 वर्ष पर्खिनु पर्ने संविधान संशोधनका निम्ति यतिखेर राज्य व्यवस्थाबाट चाहिँ उक्त प्रस्ताव आज संसदमा प्रस्तुत हुँदैछ र समितिबाट उक्त निर्णय या उक्त व्यवस्था चाहिँ सर्वसम्मतिबाट नभई बहुमतबाट पारित भइसकेको छ र उक्त प्रस्ताव अब संसदमा आज टेबल हुँदैछ र जसका लागि 2063मा बनेको अन्तरिम संविधानलाई हेर्ने हो, पल्टाउने हो भने त्यहाँ लेखिएको एक हातमा सिन्दुर र अर्को हातमा नागरिकताको व्यवस्थालाई चाहिँ यो राज्य व्यवस्थाबाट पारित भएको जुन निर्णय छ या एउटा प्रावधान एउटा प्रस्ताव छ यो आफैमा स्वागतयोग्य मानिएको छ र विगतका गल्ती कमी कमजोरीलाई चाहिँ यसले सच्याउँदै वास्तवमै अन्य अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेर्ने हो र भारत लगायतका छिमेकी राष्ट्रहरूको अभ्यासलाई हेर्ने हो भने हाम्रो नेपाली नागरिकता प्राप्त गर्नका निम्ति अब वैवाहिक अंगीकृत नागरिकताको सवालमा विदेशी महिलाले नेपाली नागरिकसँग बिहे गरी आएको खण्डमा चाहिँ 7 वर्षपछि मात्रै नागरिकता वैधानिक रूपमा प्राप्त गर्नेछ। तर केही शर्तहरू भने अवश्य रहने, जस्तो उहाँले व्यापार व्यवसाय गर्न पाउने, उहाँले चाहिँ अन्य किसिमका कारोबारहरू गर्न पाउने र नागरिक सरहकै व्यवहार चाहिँ गर्न पाइन्छ, पाउँछन् पनि र ती सेवा सुविधा र राज्यले दिने सबै उपभोग गर्न पाउँछन्। तर नागरिकता वैधानिक रूपमा प्राप्त गर्न भने 7 वर्ष पर्खिनुपर्ने यो व्यवस्था आज संसदमा टेबल हुँदैछ। सम्भवतः लाग्छ यसमा कांग्रेस र जसपा अर्थात् सजपा समाजवादी जनता पार्टीले चाहिँ यसप्रति अलिकति आपत्ति प्रकट गरेका छन्, अलिकति यसप्रति आफ्नो धारणा फरक राखे तापनि यो वास्तवमै अंगीकृत महिलाको हकमा जो चाहिँ विदेशबाट नेपालमा चाहिँ बुहारीको हकमा चाहिँ आउने एउटा परम्परा, विशेष गरी तराई मधेसमा चाहिँ यो पारीबाट चाहिँ वर्षेनी चाहिँ हजारौंको सङ्ख्यामा बिहे गरी नेपाली भनौँ न दाजुभाइहरूसँग या नेपालमा चाहिँ बिहे गर्ने एउटा परम्परा छ। वास्तवमै भनिन्छ रोटी अरू बेटीको एउटा सम्बन्ध छ भनिन्छ। वास्तवमै यो विवाहको सम्बन्धमा संसदमा पनि तर्क वितर्कहरू भइरहेका छन्। यसै सन्दर्भमा यो निर्णय कतिको स्वागतयोग्य होला, तपाईँहरूका कमेन्टलाई पनि आज म लिने प्रयास गर्नेछु। यिनै सन्दर्भमा हामीले तयार पारेको एउटा रिपोर्ट छ। वास्तवमै अंगीकृत महिलाको हकमा विवाह गरी नेपाल आउने महिलाको हकमा 7 वर्षपछि नागरिकता दिने एउटा व्यवस्था बन्दैछ, यो संविधान संशोधन हुँदैछ। यसबारेमा आज तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट सुनौ र यो रिपोर्टसँगै आजका अतिथिसँग पनि एकैछिनपछि कुराकानी गर्छौँ। हामीले तयार पारेको यो रिपोर्ट सुनौ।
पछिल्लो समय देशभर नागरिकता संशोधन विधेयकले चर्चा पाएको छ। नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई नेकपा सरकारले विदेशी बुहारीलाई विवाह भएको 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने निर्णय गरेसँगै यति बेला नागरिकता संशोधन विधेयक चर्चाको विषय बनेको छ। नेकपा सरकारले विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरे लगत्तै वैवाहिक अंगीकृत नागरिकता प्राप्त गर्ने वर्तमान कानुन व्यवस्थामा कठोर बन्दै विदेशी बुहारीलाई विवाह भएको 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने र नागरिकताको लागि सम्बन्धित देशको नागरिकता परित्यागको प्रक्रिया आरम्भ गरेको प्रमाणपत्र प्रस्तुत गर्नुपर्ने व्यवस्था पनि गरेको छ। सो निर्णयलाई बढीजसो नेपाली नागरिकले स्वागतयोग्य रहेको बताएका छन्। साथै 7 वर्षसम्म सामाजिक, सांस्कृतिक, आर्थिक सम्पूर्ण अधिकार विवाह गरेको दिनदेखि नै प्राप्त गर्न सक्ने गरी विदेशी बुहारीलाई आवासीय परिचय पत्र प्रदान गरिने निर्णय समेत गरिएको छ। तर नागरिकतामा राखिने प्रावधानका विषयहरूमा दलहरूबीच सहमति नहुँदा विधेयक संसदीय समितिमा अड्किएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने अहिलेकै व्यवस्थामा चलाउन नहुने अडान लिएको छ। कतिपयले भने नेपालले कानुन परिमार्जन र उत्कृष्ट बनाउँदा भारतसँगको सम्बन्ध बिग्रिने भएकाले नागरिकता विधेयक संशोधन गर्न नहुने तर्क राख्दै आएका छन्। तर भारत लगायत अन्य मुलुकहरूमा पनि विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै नागरिकता दिने प्रावधान रहिआएको छ। भनिन्छ, सम्बन्ध भनेको दुवैतिर माने मात्रै हो, एकोहोरो सम्बन्ध सम्बन्ध मानिँदैन। राष्ट्रियताको रक्षाका लागि राष्ट्रको हितमा रही अन्तर्राष्ट्रिय कानुनसँग मिल्दोजुल्दो कानुनको निर्माण गर्न सके बरु सम्बन्ध बिग्रिने भन्दा पनि समानता हुन जान्छ।
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यहाँहरूलाई यो विशेष रिपोर्ट पश्चात हार्दिक स्वागत छ। र विशेष गरी 2063 को चाहिँ संविधान जुन हाम्रो अन्तरिम संविधान छ यसलाई संशोधन गरेको छ वर्तमान सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकारले र राज्य व्यवस्था समितिबाट उक्त निर्णय पनि बहुमतबाट पारित भएसँगै अब यसलाई चाहिँ संसदमा टेबल हुनेछ र प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट यसलाई चाहिँ पास गरेसँगै यसले कानुनको रूप लिनेछ। र यतिखेर अङ्गीकृत महिलाको हकमा जो विदेशी महिला नेपालीसँग बिहे गरी नेपाल आउँदा चाहिँ 7 वर्ष पर्खिनुपर्ने यो व्यवस्था आफैमा स्वागतयोग्य भनेका छन् धेरैले। र यसलाई चाहिँ नेपाली कांग्रेस र चाहिँ प्रतिपक्षकै रूपमा रहेको चाहिँ सजपा अर्थात् समाजवादी जनता पार्टीले चाहिँ यसप्रति आफ्नो अलिकति फरक मत राखे तापनि यसलाई चाहिँ स्वागतयोग्यको रूपमा लिएको छ। यसै सन्दर्भमा बडो पछिल्लो समय राष्ट्रियताको सवालमा बडो खरो रूपमा चाहिँ आउनुभएको छ र उहाँका धारणाहरू पनि हामीले सुन्न पाएका छौँ। र विशेष गरी यो अङ्गीकृत महिलाको हकमा पनि थारूहरूको चाहिँ यसमा विशेष अधिकार चाहिँ कटौती हुँदैन, तर थारूहरूले विशेष अधिकार पाउनुपर्छ लगायतका उहाँले मागहरू यसअघि नै राख्दै पनि आउनुभएको छ। यसै सन्दर्भमा कुराकानी गर्दैछु नेपाल कम्युनिस्ट पार्टीको अत्यन्तै प्रभावशाली महिला नेत्री एवं पछिल्लो समय उहाँले जुन आवाजहरू उठाइरहनु भएको छ यस सवालमा कुराकानी गर्दैछु। यतिखेर हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको सांसद हुनुहुन्छ गंगा थारु, उहाँलाई म welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ मान्यज्यू?
आरामै छु।
अब यो पछिल्लो समय 2063 को अन्तरिम संविधानलाई तपाईँहरूले संशोधनको प्रस्तावलाई अगाडि सार्नु भएको छ। राज्य व्यवस्था समितिबाट उक्त निर्णय बहुमतबाट पास भइसकेको छ, अर्थात् त्यो स्वीकृत भइसकेको छ। अब संसदमा लग्ने कुरा भइरहेको छ। यो निर्णयलाई कसरी हेर्नु भएको छ? तपाईँहरूको पार्टीले किन यो निर्णय यतिखेर हतारमा गर्यो कि वास्तवमा यो सही समय हो या बेमौसमको भयो, यसले चाहिँ एउटा राजनीतिक दङ्गा चाहिँ निम्त्याउँछ है, मुठभेड निम्त्याउँछ भनेर हिजो मात्रै राष्ट्रिय सभामा चाहिँ भनौँ न देवनारायण सरले पनि भन्नुभएको छ होइन, तपाईँले हेर्नु भएको छ, धेरैले यो प्रतिक्रियाहरू राखिरहनु भएको छ।
यो
यहाँले के भन्नुहुन्छ यसप्रति?
अब यो निर्णयप्रति एकदम हाम्रो लागि त एकदम स्वागत योग्य छ।
हजुर
यो निर्णय गर्नुमा हाम्रो थारू समुदायको कुनै पनि अप्ठ्यारो हामीलाई महसुस भएको छैन। हामी थारू समुदाय एकाध कोही इन्डियाबाट बुहारी ल्याउँछौँ होइन, तर त्यस्तो हामीलाई कुनै फरक पर्दैन यो सन्दर्भमा।
हजुर आहा
र अर्को कुरा, यो हतारमा ल्याएको होइन, यो एक वर्ष दुई वर्षसम्म सहमतिकै आधारमा यसलाई ल्याउनु पर्छ भन्ने कुरा चाहिँ अब नेकपाको सरकारले गरेको हुनाले गर्दाखेरि यो हतारमा आयो भन्न मिल्दैन।
आहा
र यो एकदम हाम्रो राष्ट्रको लागि, राष्ट्र मजबुत पार्नको लागि हामीलाई नागरिकतामा अलिक कडाइ रूप गर्नै पर्ने जरुरी छ।
आहा
जस्तै हामी अरू देशको पनि हामी उदाहरण लिन सक्छौँ। आज हेर्नुहुन्छ भनेपछि नागरिकताकै सन्दर्भले गर्दाखेरि आज फिजी बनेको देखिराखेका छौँ, सिक्किम बनेको देखिराखेका छौँ, सोमालिया नबन्ला भन्न सकिँदैन। र अर्को कुरा, नागरिकताको सवालमा एक हात सिन्दुर र एक हात नागरिकता कुन देशमा छ यस्तो?
आहा
भारत छिमेकी राष्ट्र भारतमै हेर्नुहोस् न, त्यहाँ एउटा त्यो गर्नको लागि, नागरिकता पाउनको लागि, प्रक्रियामा जानको लागि, त्यो पाउने प्रक्रियामा जानको लागि 7 वर्ष कुर्नुपर्ने अवस्था छ। त्यसै गरी तपाईँको पाकिस्तानमा हेर्नुहुन्छ भने 5 वर्ष, अनि भुटानमा बच्चा पाएपछि मात्रै यो प्रक्रिया हुन्छ। र हाम्रो यो माल्दिप्समा तपाईँको यो के भन्छ 12 वर्ष छ। यस्ता तमाम उदाहरणहरू छ। अनि हाम्रो देशलाई मानव उदाहरणको लागि 0.5% मात्रै हाम्रो देशमा भारतीयबाट या चाइनाबाट आयो भने हाम्रो अवस्था के रहला? त्यस कारणले गर्दा यस्तो सानो मुलुकमा हामी नागरिकता मात्र होइन, थुप्रै ठाउँमा हामी संशोधन गरेर यो नागरिकता सन्दर्भमा अनि त्यसपछि
आहा तपाईँले यो विषयलाई यसभन्दा पहिले पनि मान्यज्यू संसदमा पनि तपाईँले चाहिँ भाषाको विषयलाई बडो जोडतोडको साथमा उठाउनुभयो, बडो चर्काचर्की पनि भयो, तपाईँलाई विवादमा पनि तानियो।
एकदम यो वास्तवमा राष्ट्रिय भाषा, हाम्रो राष्ट्रभाषामाथि अपमान, हाम्रो भाषालाई अपमान गर्ने किसिमको कसैले अभिव्यक्ति दिन्छ भनेपछि गंगा थारु चुप लागेर बस्ने मान्छे होइन। र अर्को कुरा, यो नागरिकताकै सन्दर्भमा जब अन्तरिम संविधान 2063 सालमा अन्तरिम संविधानको जुन यो नागरिकता ऐन विधेयक ल्यायो, त्यसपछि थारूहरू आन्दोलन भएको तपाईँको कैलाली जिल्ला, कैलाली जिल्लादेखि लगाएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थारूहरू विरोध गरेका थिए।
हजुर
यसको सन्दर्भमा थारू कल्याणकारीले पनि विज्ञप्ति निकाल्यो, यो हामीलाई एकदम दबाउने किसिमले र यो ऐन ल्याएको छ।
हजुर।
थारूहरू आज यहाँको रैथानी हुन्, आज तिनीहरूमाथि एकदम अन्याय हुन जान्छ भनेर थारू कल्याणकारी लगायत थारू बुद्धिजीवीहरूले पनि यसको विरोध गरेका थिए। फलस्वरूप टिकापुर घटना हुन पुग्यो र आज हामी समय सापेक्ष अनुसार यदि समय त्यतिखेरको तत्कालीन सरकारले सायद सुनेको भए आज यस्तो अवस्था सदनभित्र एउटा भारतीय टेलीको दादागिरी हामी देख्नु पर्दैन थियो। त्यस कारणले गर्दाखेरि हामीले उठाएको आवाजहरू राष्ट्रियताको सवालमा थारूहरूको आन्दोलन त्यतिखेर पनि एकदम जायज थियो र आज सरकार बुझ्दैछ र यो कुरा हामीले ढिलो चाँडो बुझ्यौँ र यो नागरिकता ऐन जुन 7 वर्ष होइन, अझै हामी त 15 वर्ष 20 वर्ष राखेर जानुपर्ने थियो।
हो, प्रश्न यहीँनिर जस्तो तपाईँले भनिरहनु भएको छ मान्यज्यू, यहाँनिर मैले प्रश्न राखेँ यही विषयमा पनि 7 वर्ष नै किन भयो?
र
किनभने काङ्ग्रेसले पनि यसप्रति आफ्नो असहमति राखिरहेको अवस्था थियो। अब खैर एउटा राज्य व्यवस्थाले अगाडि सारिसकेपछि अब यसमा तर्क वितर्क भन्ने कुरा त अब संसदमै रहला।
अब विभिन्न
मान्यज्यू, मेरो कुरा सुनिदिनु, अनि तपाईँले तर्क राख्छ होला। म यति मात्रै आग्रह गर्न चाहन्छु यहाँलाई मान्यज्यू, जस्तो यहाँले 7 वर्षको प्रावधानलाई अगाडि सारेसँगै यसलाई कममा पनि 5 वर्ष या 3 वर्ष राख्न सकिन्थ्यो या बढीमा चाहिँ 10 वर्ष राख्न सकिन्थ्यो। 7 वर्ष नै कुन मापदण्डमा यो तोकियो त्यो बताइदिनु न।
होइन, 7 वर्ष मापदण्ड भन्नाले अब धेरै कोणहरूबाट पनि अब धेरैजनाको जस्तै जो अहिले काङ्ग्रेस भएर अनि समाजवादी के अरे जनता पार्टीले पनि अब यस्तो कुरा गरिरहँदाखेरि अनि बालबच्चाहरूको सन्दर्भमा पनि सोच्नुपर्छ भन्ने उद्देश्यले चाहिँ 7 वर्ष नघटाइकन त्यो चाहिँ 7 वर्षमा प्रोसेस चाल्नुपर्छ भन्ने कुरा राखेको हुनाले गर्दाखेरि अब अलिकति बिचमा राखौँ भन्ने उद्देश्यले चाहिँ त्यो गएको हो। अलिकति सहमतिमै भए जस्तो त्यो देखिन्छ। हुन त म त्यो समितिको सदस्य होइन, तर मैले बाहिर आवाज उठाउँदाखेरि मेरो व्यक्तिगत धारणा चाहिँ 15-20 वर्ष हुनुपर्छ भन्ने कुरा मेरो चाहिँ धारणा हो।
आहा,
तर पनि अब त्यो चाहिँ सन्दर्भमा अझै यो एकदम राम्रो भएको छ। र अर्को कुरा हामीले त्यहाँ थप्नुपर्ने के देखिन्छ भनेपछि संविधान जुन संविधान बन्दै गर्दाखेरि पनि थारू समुदाय आन्दोलित थिए, त्यो के को लागि आन्दोलित थिए भन्ने कुरामा पनि अलिकति म जानकारी गराउन चाहन्छु।
हो,
जस्तो यो संविधान बन्ने क्रममा 289 धारा संशोधन गर्नुपर्ने त्यहाँ जरुरी देखिन्छ। अंगीकृत नागरिकहरूलाई राज्यको मूल प्रवाहमा ल्यायो भनेपछि हाम्रो अवस्था के रहला र आज हाम्रो विरुद्धमा कानुन बनेर अर्को हाम्रो देशलाई अर्काको काखमा नसुम्पिलन भन्ने हामी सोच्नै पनि नसके पनि हुन्छ। यहाँ के छ भनेपछि आज बाहिर देशको अंगीकृत नागरिकहरू, बाहिर देशको ज्वाइँहरू यहाँ नागरिकता दियो भने तिनीहरूले राजनीतिक एउटा कानुन बनाउने ठाउँमा पुग्यो भनेपछि तिनीहरू आफ्नै देशको लागि कानुन बनाउँछन्, हाम्रो देशको लागि होइन। हाम्रो देशको विरुद्धमा कानुन बन्यो भने भोलिको दिनमा त हाम्रो देशलाई अर्काको रातारात, हामी अस्ति भर्खरै देख्यौँ संसदहरू भवनभित्र सदनभित्रै बोलेको आवाजहरू लिपुलेख र कालापानीको विषयमा यो हाम्रो होइन भन्ने जस्तो अभिव्यक्ति दिएका हामी सबै नेपाली 3 करोड जनताहरू हामी सुनेका छौँ। त्यस कारणले गर्दाखेरि पनि धारा 289लाई संशोधन गरेर तिनीहरूलाई एउटा वारा सदस्य समेत दिनुहुन्न भन्ने चाहिँ प्रावधान राखेर राजनीतिक अधिकार कटौती गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ त्यो संशोधन गर्नुपर्ने जरुरी देखिन्छ।
सङ्घर्ष त यही थिएन र मान्यज्यू, जस्तो मधेस आन्दोलनको सन्दर्भमा कुरा गरौँ, 2064-65 को आन्दोलन पश्चात मधेस आन्दोलनले एउटा चरम उत्कर्षमा गएको इतिहास हामीसँग साँची छ। 2062-63 को आन्दोलन पश्चात एउटा लोकतान्त्रिक गणतन्त्रमा हामी गयौँ। अहिले पनि मधेसी समुदाय, थारू समुदाय अधिकारको लडाइँ लडिरहँदाखेरि यो अन्तरिम संविधानमा हामीले चाहिँ लाखौँ मान्छेलाई चाहिँ नागरिकता दियौँ। अहिले पनि काङ्ग्रेस र सजपाले चाहिँ यसमा भनौँ न समाजवादी जनता पार्टीले विमति राखेको छ।
तपाईँको यहाँ सुन्नुहोस्, तिनीहरू यो नागरिकता भनेको एउटा चक्लेट हो र बच्चाहरूलाई बाँड्दै जाने कि बसको टिकट हो? हामीले यहाँ सोच्नुपर्ने जरुरी छ। जो आयो त्यो बसको टिकट काट्यो भने टिकट काटे जस्तो नागरिकता हो? हाम्रो देशको मेन कडी भनेको नागरिकता हो। नागरिकतामा हामी मजबुत बनाउनु पर्छ। काङ्ग्रेसले र सङ्घीय समाजवादी फोरम भारतको लागि राजनीति गर्ने होइन, नेपालका दलालहरू हुन् म भन्न चाहन्छु। कसैलाई ठेस पुग्न गयो भनेपछि प्लिज तपाईँहरू आफ्नो आत्मामा छातीमा हात राखेर विचार गर्नु। हामी आफ्नो देशलाई नेपाल बनाउँदैछौँ कि फिजी बनाउँदैछौँ? राजनीति नागरिकता भनेको कुनै भावनामा बगेर नागरिकता बनाउने चिज होइन। हामीले यो कुरा एकदम नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा हो। हामी आत्मामा छातीमा हात राखेर एकचोटि सोचौँ, मनन गरौँ।
कांग्रेस र समाजवादी पार्टीले गरेको निर्णय गलत हो कि ठिक हो?
यो निर्णयले मधेसी समुदायलाई विभेद हुन्छ कि हुँदैन मान्यज्यू?
यहाँ सुन्नुहोस्, मधेसी समुदाय पनि राष्ट्रवादीहरू छन्, म अराष्ट्रवादी छन् भनेर भन्दैन, राष्ट्रवादी छन्। चुम, दामा, चमार, सार्की, लोहार सबै त्यो पासी तिनीहरू अहिले हेर्नुहुन्छ भने यो भूमिको रक्षा गरिराखेका छन्, तर तिनीहरू आफ्नो नागरिकताको समस्या लिएर आएका छैनन्। होला, तिनीहरूले पाउनुपर्छ नागरिकता, तिनीहरूले राज्यको शासन सत्तामा आउनुपर्छ, तर आज तिनीहरूको काँडमा टेकेर आज तिनी जो अंगीकृत नागरिकहरू हुन् आज शासन सत्तामा पुगिराखेका छन् र आफ्नै जुन शासन सत्तामा राज्यले त्यत्रो माया गरेर राखेको छ, अनि तिनीहरूले आज देशको विरुद्धमा बोल्न मिल्छ? त्यस कारणले पनि हामीले भनेका थियौँ 7 वर्ष होइन 10-15 वर्ष नागरिकताको प्रावधान राखेर जानुपर्छ भन्ने कुरा राखेको थियो।
अब मान्यज्यू, हिजो राष्ट्रिय सभामा बोल्दै नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले के भन्नुभयो, जितेन्द्रजीले भने, मान्य सांसदज्यूले के भन्नुभयो भने यो राजनीतिक दुर्घटना हुन्छ, यो अत्यन्तै खेदपूर्ण छ, यो पूर्वाग्रही रूपमा र यो राजनीतिक चाहिँ एउटा भनौँ न यो दुर्घटना निम्तिन सक्छ है, मुठभेड हुन सक्छ भनेर उहाँले तर्क दिनुभयो। यो तर्कलाई कसरी हेर्नुहुन्छ मान्यज्यू?
अब यो राजनीति, तिनीहरू राजनीति गर्न खोजिरहेछन्, आफ्नो राजनीतिक भोट बैंक बनाउन खोजिरहेछन्। त्यस कारणले पनि जनताहरूले बुझ्नुपर्ने जरुरी छ। मैले भनिसके अघि नै, कानुन भनेको राज्यलाई सञ्चालन गर्ने एउटा नीति हो, कानुन हो। राज्यलाई, देशलाई सञ्चालन गर्ने एउटा नियम कानुन ऐन बनाउने हो। कुनै भावनामा बगेर त्यसलाई राजनीतिकरण गरेर हुन्छ, राजनीतिक आफ्नो राजनीतिक स्वार्थ हेरेर हुन्छ, त्यो त्याग्नुपर्छ।
होइन, दुर्घटना हुँदैन भने, दुर्घटना हुँदैन, लामो समयदेखिको मधेस आन्दोलनको एउटा उपलब्धिका निम्ति सङ्घीयता र अंगीकृत नागरिकताको सवालकै लडाइँ होइन र भने मान्यज्यू?
पार्टीभन्दा माथि उठेर राष्ट्रको लागि सोच्नुपर्छ। यहाँ सुन्नु, तिनीहरूलाई के दिएको छैन राज्यले? मधेसीहरूलाई के दिएको छैन? तपाईँको तिनीहरूलाई राज्यको मूल प्रवाहमा मन्त्री बनेका छन्, संसद बनेका छन्, राज्यको कर ट्याक्सबाट खाइराखेका छन्, अनि त्यही देश विरुद्ध बोले भने हामी सहाय गर्नुपर्छ कि पर्दैन?
अब त बिहे गर्न सकिन्न, बिहारबाट इन्डियाबाट हाम्रा चाहिँ बुहारीहरू कसरी ल्याउने, अब बिहे नै हुँदैन, हाम्रा छोराहरू चाहिँ त्यत्तिकै रहने भयो भनेर भन्नुभएको छ उहाँहरूले।
हो, हाम्रो देशमा पनि चेलीबेटीहरू छन्, राम्रा राम्रा केटीहरू छन्, पढे लेखेका विद्वान हाम्रै देशका चेलीहरू छन्। तिनीहरूले बिहारैबाट बिहे गर्नुको कारण के? बिहारैबाट बिहे भोज विवाह गर्नुपर्छ भन्ने कुनै ऐन कानुनमा लेखेको छ? त्यसकारण त्यस्तो चिज तोड्नुपर्छ। हाम्रो देशको हित विपरीत काम गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि तिनीहरूले आफ्नो यो चिज चाहिँ हक चाहिँ त्याग्नुपर्छ, तिनीहरू त्याग्नुपर्छ। र म त बुझ्न पनि सकेको छैन नेपाली कांग्रेस के अर्थमा गयो, के अर्थमा त्यसको विपक्षमा गयो। उनीहरूले त स्वागत गर्नुपर्थ्यो, सर्वसम्मतिले पास गर्नुपर्थ्यो। अस्ति भर्खरै हामी सदनमा देख्यौँ, हाम्रो देशको विरुद्धमा, हाम्रो देशको खिलाफमा केही अंगीकृत नागरिकहरूले बोले होइन कि गंगा थारूले बोलेको हो थियो त्यहाँ? हाम्रो देशको लिपुलेख लिपिया धुरा काला पानी हाम्रो होइन भनेर अंगीकृत नागरिकले बोले हो कि वंशज नागरिकले बोले हो त्यहाँ? त्यो हामीले नेपालीहरूले बुझ्ने पर्ने कुरा हो कि होइन?
अब मान्यज्यू, जस्तो यो परिस्थितिमा तपाईँ एउटा महिला पनि हुनुहुन्छ, विशेष गरी एउटा भनौँ न आदिवासी समुदायबाट बिलङ गरिरहनु भएको छ मान्यज्यू, यो प्रावधानले महिलाहरूप्रतिको विभेद कायमै रहन्छ कि रहँदैन?
त्यस कारणले
विशेष गरी यो अङ्गीकृतको सवालमा जो विदेशबाट महिला बिहे गरी आएका छन् उहाँहरूको सवालमा
यो विभेद होइन, यो विभेद होइन, यहाँ सुन, यो विभेदै होइन। हाम्रो देशमा जन्मिएका छोराछोरीहरूले 15-16 वर्ष नागरिकता लिनलाई पर्खिनु पर्ने, अनि विदेशबाट आउने बित्तिकै 7 वर्षमा, त्यो पनि कम हो। मैले भन्छु नि, हाम्रो यहाँको छोराछोरीहरूले नागरिकता पाउनको लागि
नै यो बढी बढी शङ्का गरेको जस्तो भएन मान्यज्यू, मैले यहाँनिर रोकेँ। जस्तो बढी शङ्का गरे, उहाँले त आफ्नो देशको नागरिकता छोडेर हाम्रो देश आउने बित्तिकै त हाम्रो स्वाभाविक त हाम्रो नागरिक हो, उहाँलाई नागरिकता दिँदा के बिग्रिन्छ भन्ने काङ्ग्रेसको शर्तलाई चाहिँ गलत रूपमा लिनुपर्ने कारण चाहिँ के छ भनिदिनु न मलाई।
यो गलत हो। तिनीहरूलाई प्रमाण छ नागरिकता त्यागेर आएको छ भनेर। आज पनि 13 जना संसद छन्, आज प्रश्न त्यहाँ उठिराखेको छ। तिनीहरूको हेर्दाखेरि नागरिकता पनि त्यागेका छैनन्, गएर त्यहाँ आफ्नो भोट लिस्टमा नाम रिनो गराएको अवस्था पनि देखिराखेका छौँ।
तपाईँले संसदबाट बाहिर निस्किँदा अन्तर्वार्तामै भन्नुभएको छ दुई देशको नागरिकता छ, यसको छानबिन हुनुपर्छ भनेर तपाईँले के अर्थमा भन्नुभयो मान्यज्यू?
यस कारणले गर्दाखेरि मैले भनिसकेको छु, अब त्यो छानबिनको दायरामा आउँछ। त्यो गंगा थारू त्यतिकै हतुवा भरमा बोल्दैन। त्यस कारणले गर्दाखेरि अन्याय र सही र गलत, म यहाँ सुन्नुहोस्, महिलाहरू अन्यायमा पर्छ भनेपछि हामी भावनामा बगेर, म एउटा महिला हो, मेरो बुहारी चाहे मेरो बुहारी मेरो छोराले बाहिर देशबाट ल्यायो, मेरो छोरा बाहिर देश अहिले बङ्गलादेश छ, बङ्गाली केटी ल्यायो भने ऊ पनि 7 वर्ष पुर्नै पर्छ।
हो,
अनि म मेरो बुहारी छ भन्ने बित्तिकै म भावनामा बग्यो भने मेरो देशको अवस्था के होला? यो कुरा हामीले बुझ्ने कि नबुझ्ने?
तर यो फलामको चिउरा चपाउनु जत्तिकै छ भन्छन् मान्यज्यू, यो धेरै कठिन छ भन्छन्।
काङ्ग्रेसले यहाँ सुन्नु,
अब हुन त यो कानुन त तपाईँहरूले बहुमतबाट संशोधन त गर्नुहोला, काङ्ग्रेसको विमति छ, समाजवादी जनता पार्टीको चाहिँ यतिखेर पनि विरोध छ, तपाईँले देखिरहनु भएको छ समाजवादी जनता पार्टीले यो दुईवटा पार्टीको विरोधका बावजुद सहमतिमा ल्याएको भए अझ बेटर हुन्थ्यो भनेर भन्न सकिन्न?
अब काङ्ग्रेसको हविगत त हामी वर्ष, यहाँ सुन्नु, काङ्ग्रेसले वर्षौंदेखिको आफ्नो हविगत देखाइसक्यो। देशको विरुद्धमा कति गलत गलत सम्झौता गरेको छ त्यो त अब हामीलाई थाहा हुँदैछ नि। यो कुरा हामीले बिर्सिनु हुँदैन। त्यस कारणले गर्दाखेरि हामी एउटा सचेत नागरिक हो, हामी एउटा जनताको प्रतिनिधि हो, हामी भनेको जनताको एउटा पहरेदार हो, हामी जनताको चौकीदार हो, हामी जनताको मालिक होइन। जनताको मालिक जसले सोच्छ ऊ जिन्दगीमा राष्ट्रको भलोको निम्ति सोच्दैन। त्यस कारणले गंगा थारु अहिले पहरेदार गर्दैछ जनताको सामुमा गलत चिजको।
होइन, तपाईँ लाग्नु भएको छ, तपाईँलाई राष्ट्रियताका लागि सलाम गर्न चाहन्छु मान्यज्यू, तर यसलाई चाहिँ पूर्वाग्रही रूपमा चाहिँ कसैको डिजाइनमा चाहिँ भारत विरोधी गतिविधि भयो भनेर भन्नुभएको छ उहाँहरूले।
हजुर हजुर, यो पूर्व यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो भारत विरोधी गतिविधि वास्तवमा भारतले दबाब दिएर भारतको तलब खानेहरूले यस्तो बोलिराखेका छन्। यदि सच्चा नेपाली भइदिएको भए, जनताको कर ट्याक्सबाट मात्रै चलेको भए त्यही नेपाली जनताको लागि मात्रै बोल्थे तिनीहरू, आफ्नो राष्ट्रको लागि बोल्थे। तर आज तिनीहरू जो अभिव्यक्ति दिइराखेका छन् भारतकै दबाबमा बोलिराखेका छन्। यति कुरा सोच्नुहोस्, उहाँहरूसँग सोच्नुहोस्, आफ्नो आत्मामा छातीमा हात राखेर भनुन् कि म यो देशको लागि बोलिराखेको छु भनेर।
अब मान्यज्यू अन्त्यमा अब यो सहमतिमा आउन सकेन, एउटा बहुमतीय प्रणालीबाट तपाईँहरूलाई राज्य व्यवस्थाले त अगाडि सारिसक्यो, आज सम्भवतः लाग्छ टेबल आज हुन्छ, पक्कै पनि संसदमा यो विषयले प्रवेश पाउँछ मलाई आशा छ।
भन्न सक्नुहुन्छ? आज जनताले बहुमत दिएको छ भने यस्तै काम गर्नको लागि, देशको लागि, देशमा राम्रो काम गर्नको लागि बहुमतको भोट दिएर जिताएर पठाएका छन् यो पार्टीलाई।
होइन, इतिहासमा यसलाई चाहिँ इतिहासले यसलाई मूल्याङ्कन गर्नेछ आगामी दिनमा मान्यज्यू, तर यसले चाहिँ सहमति नहुँदाखेरि भविष्यमा गएर राजनीतिक दुर्घटना निम्तिन्छ है भन्ने विषय प्रसङ्गलाई कसरी हेर्नुहुन्छ?
र अर्को कुरा
यसले चाहिँ अब आगामी राजनीति कतातिर जाला?
यो कसरी हुन्छ? यो दुर्घटना कसरी हुन्छ? जनताले हामीलाई बहुमत दिएर पठाएका छन्, अनि दुर्घटना कसरी निम्तिन्छ?
सहमति हुन सकेन नि मान्यज्यू।
कि हामी कुनै हाम्रो
सहमतिबाट गएको भए अन्य विकल्पहरू थिए कि भन्ने हो
अब दुर्घटना भनेपछि के सरकार गिराउँछ भारतले? हामी भारतको इसारामा चल्ने हो? हामी यो देशको जनता हो, हाम्रो यो देशको नागरिक हो कि भारतको नागरिक हो? हामी भारतीय जनताको लागि आफ्नो चेलीको, आफ्नो छोरा, आफ्नो छोरीहरूको चिन्ता छैन यहाँ। यहाँ त विदेशी बुहारीहरूको चिन्ता छ। अनि हामी आफ्नो छोरीको, हाम्रो चेलीबेटीको चिन्ता गर्ने कि विदेशी बुहारीको चिन्ता गर्ने? यस कारणले गर्दाखेरि सबक सिकाउने बेला यही हो। जनताले हामीलाई दुई तिहाई बहुमत दिनुपर्ने थियो, तर पनि हामीलाई बहुमतको सरकार बनाउने एउटा आफ्नो अमूल्य भोट दिए। त्यसको लागि जनताहरूलाई धन्यवाद। राष्ट्र र जनताको लागि कानुन बनाउनको लागि हामीलाई बहुमतमा पुर्याएका छन् जनता। अनि त्यो जनतालाई लात्याएर हामी इन्डियाको लागि, हामी इन्डियाबाट आएका चेलीहरूको लागि कानुन बनाउन गइराखेका छौँ त हामी कुनै पनि हालतमा दुर्घटना निम्तिन्न। हामी सजग नेपाली छौँ अहिलेको, हामी पहिलेको जस्तो होइन। सिग्नेचर गर, हस्ताक्षर गर अनि गरिदिने त्यो ठाउँमा गलत
भने अब अङ्गीकृत महिलाको हकमा, नेपालमा बिहे गरी आउने महिलाको हकमा 7 वर्ष उपयुक्त हो भन्ने निष्कर्ष हो त्यसो भए तपाईँहरूको अब
हो, एकदम उपयुक्त निष्कर्ष हो। र आखिरमा तिनीहरूलाई सामाजिक, सांस्कृतिक अनि आर्थिक गतिविधि गर्न दिनको लागि त परिचय पत्र दिने भन्ने कुरा गरेकै छ नि। अनि केमा अप्ठ्यारो छ?
राष्ट्रिय परिचय पत्र पाउने हुन्छ उसले।
केही अप्ठ्यारो छ? सामाजिक, आर्थिक, सांस्कृतिक गतिविधि गर्नको लागि आखिरमा नागरिकता त्यो ऐनमा पनि त आखिरमा व्यवस्था भएकै छ नि। अनि अप्ठ्यारो कहाँ भयो त? केही छ अप्ठ्यारो?
हस् मान्यज्यू,
खालि राजनीतिक गर्नको लागि र नागरिकता प्राप्त गर्नको लागि मात्रै त 7 वर्ष प्रावधान राखिएको छ। यो कुरा हामीले बुझ्नुपर्छ कि केही सबै थोक तिनीहरूको सर्वस्वै खतम गरिदियो भनेको त छैन नि।
हस्, यो निर्णय अब संसदमा जाँदैछ, राज्य व्यवस्थाले अगाडि सारिसकेका छ, संसदबाट पास होस्, हामी तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ।
आजै आउँछ, आज टेबल हुन्छ। हजुर, आजै हुन्छ, आज टेबल हुन्छ, आज 9 बजे आउँछ।
हो, आज टेबल हुँदैछ संसदमा, तपाईँहरूले बडो महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, अग्रिम शुभकामना छ तपाईँहरूको। यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले जुन निर्णय गर्दैछ यसलाई जनताले आत्मसात गरून्। अंगीकृत नागरिकको सवालमा चाहिँ जुन किसिमको व्यवस्था यतिखेर गरिराख्नु भएको छ तपाईँहरूले, यसका लागि म अग्रिम शुभकामना दिन चाहन्छु।
धन्यवाद।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु मान्यज्यू समय र विचारका लागि।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
यतिखेर हामीसँग अङ्गीकृत महिलाले चाहिँ नेपालमा बिहे गरी आएकी ती महिलाले 7 वर्ष पर्खिनु पर्नेछ नेपाली नागरिक हुनका निम्ति, अर्थात् नागरिकता प्राप्त गर्नका निम्ति, वैधानिक रूपमा चाहिँ नागरिकता प्राप्त गर्नका निम्ति 7 वर्ष रोक्नुपर्ने या 7 वर्ष पश्चात मात्रै उहाँले चाहिँ नागरिकता प्राप्त गर्नेछ। तर सांस्कृतिक, आर्थिक र सामाजिक अधिकार सहितको राष्ट्रिय परिचय पत्र भने उहाँहरूले पाउनुहुनेछ। व्यापार व्यवसाय लगायतका सम्पूर्ण अधिकार प्रयोग गर्न पाउनेछन्, जसका लागि भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ। राष्ट्रियताको सवालमा बडो कडा रूपमा चाहिँ आफ्नो अभिव्यक्ति र अड्डान चट्टानी अडान लिइरहनु भएको नेत्री सांसद हुनुहुन्थ्यो यतिखेर नेपाल कम्युनिस्ट पार्टीको नेत्री गंगा थारु हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु। ब्रेकपछि हामी नेपाली काङ्ग्रेसको नेत्री डाक्टर डिला सङ्ग्रौलासँग विशेष कुराकानी गर्ने प्रयास गर्दैछौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु। प्रणाली अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित। सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी तथा मसलन्द सामग्री, खेलकुद तथा म्युजिक सामग्री, विज्ञान प्रयोगशालाका सम्पूर्ण सामग्री, हिन्दू धर्म सम्बन्धी सम्पूर्ण धार्मिक किताबका साथै अर्डर बमोजिमका सम्पूर्ण सामग्रीहरू गुणस्तरीय र सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Negi trade and suppliers, Dhangadhi Chaura. Phone number 091 417 730, proprietor Narbahadur Negi, mobile number 9848425560।
दैनिक जनजीवन र खानपिनमा जनचेतना जगाऊ, कोरोना भाइरस जस्तो महामारीलाई टाढेबाट भगाऊ। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, निरन्तर लामो समयसम्म रुगाखोकी लागिरहनु। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी वा टाउको दुखेमा र श्वास प्रश्वासमा अत्याधिक समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। नोभेल कोरोना भाइरसबाट बच्ने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्रै खाने। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, क्यापिटल लाइभ मिडियाबाट जनहितमा जारी सन्देश।
Now you are listening Capital Live Online Radio. आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यहाँहरूलाई विशेष स्वागत गर्न चाहन्छु पुनः पनि यो छोटो ब्रेकपछि। र विशेष गरी हामी अंगीकृत नागरिकताको सवालमा, विशेष गरी अंगीकृत नागरिकको हकमा चाहिँ 7 वर्षपछि मात्रै नेपाली नागरिकता प्राप्त गर्ने व्यवस्था पछिल्लो समय राज्य व्यवस्था समितिबाट उक्त निर्णय बहुमतले पास भइसकेको छ र आज टेबल हुँदैछ। प्रतिनिधि सभामा चाहिँ यो विषयले चाहिँ संविधान संशोधनको प्रस्ताव अगाडि सारिएको छ र वास्तवमै अन्तरिम संविधानको व्यवस्थालाई हेर्ने हो भने 2063मा चाहिँ यो अंगीकृत नागरिकको सवालमा चाहिँ वास्तवमै नागरिकता एक हातमा दिने र अर्को हातमा चाहिँ सिन्दुर, एक हातमा सिन्दुर अर्को हातमा चाहिँ नागरिकताको व्यवस्था थियो। वास्तवमा भनौँ न, आज बिहे गर्यो भने भोलि नै नागरिकता पाउने सवाल भनौँ न एउटा व्यवस्था बनेको थियो अन्तरिम संविधान। तर यतिखेर चाहिँ राज्य व्यवस्था समितिले चाहिँ उक्त निर्णयलाई बहुमतबाट पास गरेसँगै अब चाहिँ अंगीकृत नागरिकको हकमा चाहिँ 7 वर्ष पर्खिनुपर्ने देखिएको छ। यो विषय परिस्थितिमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। डाक्टर डिला सङ्ग्रौलासँग विशेष कुराकानी गर्ने प्रयास हाम्रो जारी छ। विशेष गरी उहाँसँग हामी टेलिफोन घुमाइरहेका छौँ र उहाँको टेलिफोन बिजी देखाइरहेको अवस्था छ। यतिखेर नेपाली काङ्ग्रेसको नेत्री सांसद समेत रहनुभएको डाक्टर डिला सङ्ग्रौलासँग हामी विशेष कुराकानी गर्न खोजिरहेका छौँ र यो विषम परिस्थितिमा उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन अत्यन्तै व्यस्त देखाइरहेको छ। यो विषय परिस्थितिमा हामी कुराकानी गर्न खोजिरहेका छौँ र विशेष गरी अंगीकृत नागरिकताको सवालमा र अंगीकृत नागरिक जो चाहिँ विशेष गरी महिलाहरू नेपालमा चाहिँ बिहे गरी आउने महिलाहरूको हकमा चाहिँ यो विषयलाई चाहिँ हामी कुराकानी गर्न खोजिरहेका छौँ। नेपाली काङ्ग्रेसको नेत्री डाक्टर डिला सङ्ग्रौलासँग हाम्रो टेलिफोन संवाद जोड्ने प्रयास जारी छ। उहाँको टेलिफोन अत्यन्तै व्यस्त देखाइरहेको छ, तसर्थ चाहिँ हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र एकैछिनपछि उहाँसँग कुराकानी गर्ने प्रयास हाम्रो अझै जारी छ। विशेष गरी हामी नागरिकताको सवालमा रहेर कुराकानी गरिरहेका छौँ र तपाईँहरूका प्रतिक्रियाहरू पनि म लिने प्रयास गरिरहेको छु। म डाक्टर डिला सङ्ग्रौलासँग संक्षिप्तमा भए पनि 5 देखि 7 मिनट हामी कुराकानी गर्ने जमर्को हामी यतिखेर गरिरहेका छौँ र उहाँको टेलिफोन अत्यन्तै व्यस्त देखाइरहेको अवस्था छ र उहाँसँग टेलिफोन संवाद हुन सकिरहेको छैन हाम्रो। तसर्थ चाहिँ उहाँसँग हामी कुराकानी गर्ने प्रयास हाम्रो जारी छ र विशेष गरी पछिल्लो समय नेपालमा चाहिँ अंगीकृत नागरिकको सवालमा धेरै पटक यो नागरिकताको विषयले चाहिँ चर्काचर्की भयो र हिजो पनि चाहिँ अहिले पनि विशेष गरी काङ्ग्रेस र चाहिँ प्रतिपक्षी समाजवादी जनता पार्टीले चाहिँ यस विषयवस्तुमाथि चाहिँ आफ्नो फरक मत र फरक धारणा राखि नै रहनु भएको छ। तर पनि हामी कुराकानी गर्न खोजिरहेका छौँ। यतिखेर हामीसँग कुराकानीका निम्ति प्रत्यक्ष टेलिफोनमा जोडिसक्नु भएको छ। लामो समय पश्चात उहाँसँग कुराकानीका निम्ति हामी यतिखेर जोडिएका छौँ। नेपाली काङ्ग्रेसको अत्यन्तै प्रभावशाली नेत्री, बौद्धिक नेत्री समेत रहनु भएको, पछिल्लो समय नागरिकता विधेयकको बारेमा यो नागरिकता सम्बन्धीको जुन संशोधनको प्रस्ताव अगाडि सारिएको छ यस विषयवस्तुमाथि कुराकानी गर्दैछौँ। फरक मत र फरक धारणा उहाँहरूले राखिरहनु भएको छ। डाक्टर डिला सङ्ग्रौला हाम्रो टेलिफोनमा हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर हजुर, धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
आराम छ।
अब यो पछिल्लो समय वर्तमान सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकारले अन्तरिम संविधान 2063 को बनेको व्यवस्थामाथि संशोधनको प्रस्तावलाई अगाडि सारेको छ। राज्य व्यवस्था समितिले उक्त निर्णयलाई बहुमतबाट पारित गरेको छ। अंगीकृत नागरिकताको सवालमा विदेशी महिलाले नेपाली नागरिकसँग बिहे गरी नेपाल आउँदा 7 वर्षपछि नागरिकता पाउने व्यवस्था अगाडि सारिएको छ। आज संसदमा टेबल हुँदैछ। यो विषयलाई कसरी हेर्नु भएको छ? नेपाली काङ्ग्रेसको धारणा के छ यस विषयप्रति? यहाँको विचार पाउँ म।
धन्यवाद। यो वैवाहिक अंगीकृत नागरिकता सन्दर्भमा राज्य व्यवस्था तथा सुशासन समितिमा 2 वर्षसम्म, 1 वर्षसम्म छलफल, 1 वर्षमा यत्तिकै थन्किने सरकारको विधेयक, 1 वर्ष पछाडि छलफल हुँदा स्वयं गृह मन्त्रीले ल्याएको जुन प्रतिवेदनमै थियो विदेशी महिलाले स्वदेशी पुरुषसँग विवाह गरेमा नागरिकता तुरन्तै पाउने, 6 महिनाभित्र निष्ठा प्रमाण पेश गर्ने भनेर सरकारले विधेयकै ल्याएको थियो।
हजुर। आहा
आफै सरकारले राष्ट्रिय सहमति भन्यो, आफै फेरि राज्य व्यवस्था सुशासन समितिमा वर्तमान सत्तारूढ दलले 7 वर्ष दिने जुन निर्णय गर्यो त्यही निर्णयलाई सर्वसम्मतमा स्वीकार भएको छ।
आहा
र यसभित्र प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको त्यही वैवाहिक अंगीकृत नागरिकतामा विमति के हो भने संविधान त सरकार गएन भने विमति हो।
आहा
पहिलो विमति हाम्रो के हो भने 2063 को संविधान सहमतिको दस्तावेज हो।
Very good.
त्यही सहमति गरेर यदि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेमा उसले चाहेमा प्रचलित कानुन बमोजिम वैवाहिक अंगीकृत नागरिकता लिन सक्नेछ भनेर सहमतिको दस्तावेज हो।
हो
त्यही ऐन छ अहिले, अर्को ऐन त भर्खर हामी बनाउँदैछौँ होइन। अब त्यसैलाई टेकेर फेरि अहिलेको संविधानमा के गर्यो होइन, म यसैमा आएँ, अहिलेको
भने त्यो सहमति डाक्टर साहब जस्तो म गए, सहमतिको दस्तावेज यहाँले भन्नुभयो एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने व्यवस्था ठिक थियो आजसम्म?
होइन म यसैमा आउँदैछु। त्यसैलाई टेकेर अहिलेको संविधानले के भन्यो भने पछाडि उसले चाहेमा सङ्घीय कानुन बमोजिम नागरिकता पाउनेछ भनेको छ के भने पछाडि राज्यले बाध्य गर्नुभन्दा पनि विवाह गरेर आउने महिलाले चाहेमा दिने भनेर संविधानमा हामीले आफै लेख्यौँ अहिले पनि होइन।
आहा आहा।
त्यही संविधानभित्र रहेर तपाईँले भने जस्तो एक हातको सिन्दुर 7 वर्ष के के भनिरहेछन् नेपाली जनताले, ती भित्रबाट चाहिँ यसको चाहिँ समाधान खोजिनुपर्छ भन्ने हाम्रो मान्यता हो कि संविधान हामीले संशोधन गरेका छैनौँ, संविधानको धारा कुल्चिने गर्न कहाँ पुगिन्छ भन्ने कुरा मात्रै हो।
अब यो यसका लागि नेपाली काङ्ग्रेसले सती जानुपर्ने किन? सती जानुपर्ने किन मान्यज्यू? नेपाली काङ्ग्रेसले सती जानुपर्ने कारण के? आज राष्ट्रियताको सवालमा कुरा गरौँ न मान्यज्यू, तपाईँ बडो खरो व्यक्ति हो, राष्ट्रियताको सवालमा बडो चट्टानी अडान राख्ने नेत्री हो तपाईँ, तर यसका लागि नागरिकता वैधानिक यो वैवाहिक अंगीकृत नागरिकताको सवालमा सती जानुपर्ने काङ्ग्रेसले किन
गरौँ न राष्ट्रियताको कुरा, राष्ट्र सती होइन, बुझ्नु पर्यो पत्रकारज्यू, सती होइन। संविधान कसले बनायो? संविधान सबै दलले मिलेर बनाएको होइन। हामी सतीको कुरा गरेका छौँ। राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनतासँग पनि यो नागरिकता गाँसिया छ। त्यसैले राष्ट्रिय सहमति गरौँ, संविधानबाट निकास गरौँ, संविधानवादलाई मान्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो नि। हामीले दिएको विमतिमा पनि त संविधान हामीले भनेका छौँ।
भने सहमति हुन सकेन?
त्यस कारणले गर्दा चाहिँ यो राष्ट्रियताको सवालमा काङ्ग्रेस एकजुट छ।
2 वर्षसम्म हामीले एक्सर्साइज मात्रै गऱ्यौँ मान्यज्यू, 2 वर्षसम्म हामीले एक्सर्साइज मात्रै गऱ्यौँ, 2 वर्षसम्म हामीले एक्सर्साइज मात्रै गऱ्यौँ मान्यज्यू, 2 वर्षसम्म एक्सर्साइज गऱ्यौँ।
सरकारले चाहेन संविधानलाई कुल्चिने अधिकार सरकारलाई कसले दियो?
सहमतिको दस्तावेजमा चाहिँ यो प्रस्ताव अगाडि सार्नुपर्छ भन्ने प्रावधान हो तपाईँहरूको प्रस्ताव हो या त्यो हुनुपर्थ्यो भन्ने विचार हो?
हाम्रो विचार भनेको संविधानलाई टेकेर यदि 7 वर्ष चाहिने हो भने पनि यो पनि हामी मानिरहेछौँ। नेपाली जनताको आवाज हो भने अरू देशमा छन् भने, तर त्यसको निकास पनि संविधानलाई टेकेर खोजिनु पर्यो।
संविधान हामीले बनाएको होइन, सबै दलले अहिलेको संविधानलाई नटेक्दै गर्दा विवाद आउँछ, सामाजिक संरचनामा खलबलिन्छ, सद्भाव र द्वन्द्व निम्तिन्छ। त्यसै कारणले सहमति गरौँ, संविधानबाट निकास खोजौँ भन्ने हाम्रो मान्यता।
अब गंगा थारूले भर्खरै मात्र मान्यज्यूले के भन्नुभयो भने नेपाली कांग्रेस भारतको डिजाइनमा चाहिँ यो किसिमको गतिविधि गरिरहेको छ, राष्ट्रियताको सवालमा नेपाली जनताले बुझ्नुपर्छ र नेपाली कांग्रेसले आफ्नो साख गिराउँदैछ भनेर भन्नुभयो उहाँले। के भन्नुहुन्छ तपाईँ?
गंगा चौधरीको कुरा त म गर्न पनि चाहन्न। सरकार कहाँ हिँड्दैछ, कुन डिजाइनमा हिँड्दैछ, भर्खर आएर सरकार कम्युनिस्टकरणमा हिँड्दैछ, यहाँबाट घरिघरि भिडियो कन्फरेन्स गर्दैछ।
आहा
हामी चाहिँ यो चिनिया कम्युनिस्टको शासन शैली नेपालमा छैन, हामी बहुदलीयतामा छौँ। त्योतर्फ म कमेन्ट पनि गर्न चाहन्न। हामी कसैको इशारामा चल्नुपर्ने पनि होइन। यो मुलुकको स्वाधीनता अखण्डताको लागि हरेक आन्दोलनको नेतृत्व गर्ने पार्टी पनि हो।
हो।
त्यसै कारणले गर्दा नेपाली कांग्रेस परिवर्तनकारी धार पनि हो।
आहा।
हामीले परिवर्तन पनि खोज्या हो, तर परिवर्तन खोजौँ। संविधान भनेको अपरिवर्तनीय पनि होइन, तर त खोज्दै गर्दा संविधानलाई टेक्नु पर्यो। संविधानलाई टेक्यौँ भने सद्भाव चिन्न, अप्ठ्यारो स्थिति आन्न।
अब मान्यज्यू, जस्तो 7 वर्षको यो प्रावधान राख्दाखेरि के चाहिँ हामीलाई घाटा हुन्छ मान्यज्यू?
आज तपाईँले उठाए जस्तो प्रश्नहरू पनि हुन्छ भन्ने मात्र हाम्रो विमति हो।
मान्यज्यू, 7 वर्षको यो वैवाहिक अंगीकृत नागरिकताको सवालमा विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिँदा आपत्ति चाहिँ के चाहिँ हामीलाई घाटा हुन्छ मलाई भन्दैन।
आपत्तिको कुरा सोध्नुहोस् न, संविधानलाई टेकेर दिने सरकारले किन ल्यायो विधेयक? सरकारले तुरुन्त दिने विधेयक ल्याउने, 63लाई टेकेर ल्याउने भनेपछि त्यही 7 वर्ष राख्नु भने पनि त संविधानमा टेक्नु पर्यो नि त, संविधान संशोधन गर्नु परेन।
अब यो जुन 7 वर्षको प्रावधान अगाडि सारिएको छ मान्यज्यू,
हो। अब खतरा के भयो भने अहिलेको संविधानलाई यसरी हामीले कागजको खोस्टो बनाउँदै गयौँ भने, टेकेनौँ भने मुलुक कहाँ जान्छ भन्ने कुराको सङ्केत मात्रै हो। त्यसतर्फ हामीले सङ्केत गरेका।
अब राजनीतिक दुर्घटना निम्तिन्छ भनेर हिजो मात्रै राष्ट्रिय सभामा राष्ट्रिय सभा सदस्य तपाईँहरूकै पार्टीको नेता जितेन्द्र नारायण देवले भन्नुभयो कि वास्तवमा यो पूर्वाग्रही रूपमा एकल ढङ्गबाट गएको छ, यसले राजनीतिक दुर्घटना निम्त्याउँछ भन्नुभयो,
एकल ढङ्ग पूर्वाग्रह जसले भन्नुभएको छ उहाँलाई सोध्नुहोस्। हामी चाहिँ मेरो निकास र म यो राज्य व्यवस्था सुशासन समितिको सदस्यको नाताले पनि म के भन्छु भने हाम्रो विमति संविधानको बाटो हिँड्न सकेन। 2063 अहिलेको संविधानको भावना विपरीत जाँदै गर्दा चाहिँ मुलुकमा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सद्भाव पनि बिग्रिन्छ। संविधान पनि निकास खोज्नु पर्थ्यो, राष्ट्रिय सहमति गरेर त्यो खोजेन भने मात्रै।
त्यो हुन सकेन। अब अन्त्यमा मान्यज्यू, अन्त्यमा अब के हुन्छ? नेपाली राजनीति कतातिर जान्छ, के हुन्छ अब?
अब के हुने भनेको तपाईँलाई थाहै छ, आज यो नागरिकता विधेयक हाम्रो यही दफामा मात्रै विमति थियो, सबै हामीले सर्वसम्मत पारित गरेका हौँ। तपाईँले भने जस्तो 7 वर्षको, तपाईँले भने जस्तो समानताको सबै बहसमा हामीले सहभागी भएका छौँ, आफ्नो मत रेकर्डेड गराएका छौँ। तर संविधान विपरीत हिँड्दै गर्दा नेपाली कांग्रेस जस्तो प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीले, संविधानवादको मूल्य र मान्यता मान्ने पार्टीले त्यसतर्फ हिँड्ने भनेर हिँड्नुपर्छ भनेर विमति देखाएका छौँ। यही विमति हामी सदनमा
भने आज संसदबाट यो प्रस्तावको पक्षमा कि विपक्षमा तपाईँहरू अब?
हामी यो जुन वैवाहिक अंगीकृत नागरिकतामा जुन हामीले फरक मत दर्ज गरेका छौँ नि, त्यही कुरा नै हामीले संविधान आजको संसदभित्र।
हस् हस् मान्यज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद,
हस्, thank you so much मान्यज्यू, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु। हस्, thank you, हस्, thank you so much.
धन्यवाद, धन्यवाद, धन्यवाद।
यतिखेर हामीसँग नेपाली कांग्रेसको नेत्री डाक्टर डिला सङ्ग्रौला हुनुहुन्थ्यो। उहाँहरूको फरक मत अहिले पनि छ र संविधान तह 2063 को अन्तरिम संविधान जुन सहमतिको दस्तावेज थियो, 7 राजनीतिक दल र तत्कालीन चाहिँ विद्रोही पक्षको बीचमा चाहिँ सहमतिको अन्तरिम संविधान बनेको थियो, त्यही आधारमा टेक्नुपर्छ र वर्तमान सरकारले चाहिँ नागरिकता सम्बन्धी बनेको विधेयक जुन 6 महिनाभित्रै चाहिँ यो किसिमको प्रावधानमा चाहिँ संशोधन गरेर गर्न सकिन्छ र 6 महिनापछि चाहिँ स्वतः नागरिकता दिन सकिन्छ भन्ने जुन किसिमको व्यवस्था वर्तमान सरकार या गृहमन्त्रीज्यूले गर्नुभयो, यसैमा टेकिनुपर्छ र सहमतिको दस्तावेजकै आधारमा नागरिकता सम्बन्धीको विधेयक ल्याउनु पर्थ्यो या यो संविधान संशोधनको प्रस्तावलाई अगाडि सारिनु पर्थ्यो भन्नुभयो। राज्य व्यवस्था समिति सदस्य समेत रहनुभएको डाक्टर डिला सङ्ग्रौलासँग कुराकानी गर्यो, नेपाली कांग्रेसको सांसद। वास्तवमा यो वैवाहिक अंगीकृत नागरिकताको सवाल यतिखेर देशभरि बहसको विषय बनेको छ। यो वास्तवमै स्वागतयोग्य विषय हो, तर यसका केही विमति र केही फरक मतहरू हुन सक्छन्। तर नेपाल र नेपालीका लागि यो दूरगामी प्रभाव पार्ने विषय भएको कारणले गर्दा वैवाहिक अंगीकृत नागरिकताको सवालमा सहमति या वास्तवमै विमति जे भए तापनि नेपाली र नेपालीको हक बिना, नेपालीको भनौँ न यो सम्मान बेगरको या सहमति बेगरको या भनौँ यसले चाहिँ नेपालको अस्तित्वलाई समाप्त पार्ने र भोलि गएर यो फेरि फिजी हुने, सिक्किमीकरण हुने या यो किसिमको नहोस् र यसलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ नेपालको राष्ट्रिय सार्वभौम सत्ता कायम रहोस् र विदेशी महिलाले चाहिँ नेपालीसँग बिहे गरी आएको खण्डमा 7 वर्षको यो प्रावधान सम्भवतः लाग्छ। आज मलाई जहाँसम्म मैले जानकारी पाए अनुसार संविधान संशोधनको लागि जुन प्रस्ताव अगाडि सारिएको छ प्रतिनिधि सभाबाट बहुमतबाट आज पास हुने सम्भावना छ। यति मात्रै मैले भने कार्यक्रमको निर्धारित समय सकियो। अंगीकृत नागरिकताको सवालमा जुन निर्णय गरेको छ यसलाई स्वागत योग्य मानौँ र कार्यक्रमको निर्धारित समय सकियो। सुनिदिनु सबैलाई धन्यवाद दिन चाहन्छु। प्राविधिक मित्रसँगै कार्यक्रमको इन्टायर टिमसँगै आजलाई कार्यक्रमबाट म नवराज धानुक पनि बिदा हुन्छु। हवस् त, नमस्कार। Now you are listening Capital Live Online Radio.